मंगलबार प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारी निवास बालुवाटारमा आफ्नो 70औं जन्मदिन मनाउँदै थिए। प्रधानमन्त्री ओलीको जन्मदिनको अवसर पारेर पत्नी राधिका शाक्यद्वारा लिखित मेरो अनुभूतिहरू कृति विमोचन गरिएको थियो। सो अवसरमा विभिन्न सांस्कृतिक कार्यक्रमको आयोजना गरिएको थियो भने प्रधानमन्त्रीलाई जन्मदिनको शुभकामना र पत्नी राधिका शाक्यलाई बधाई दिन नेता, कार्यकर्ता एवं शुभेच्छुक बालुवाटार पुगेका थिए। बालुवाटारमा शुभकामना आदान प्रदान र सांस्कृतिक कार्यक्रम चलिरहँदा प्रधानमन्त्री ओली बेला बेलामा आफ्नो मोबाइलमा समाचार हेर्दै गर्थे। त्यति बेलासम्म सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गर्ने फैसला सुनाइसकेको थिएन। प्रतिनिधि सभा पुनर्स्थापना गर्ने सर्वोच्चको फैसलापछि पनि प्रधानमन्त्रीको हावभाव र व्यवहारमा कुनै फरक देखिएन। उनी शान्त चित्त मुद्रामा कार्यक्रमभरि मुस्कुराउँदै बसे। कार्यक्रम सकिएपछि आफू निकट नेताहरूसँग प्रधानमन्त्री ओलीले छुट्टै छलफल गरे। सो छलफलमा विभिन्न कोणबाट अहिलेको अवस्थाको विश्लेषण गरिएको थियो। छलफलका क्रममा प्रधानमन्त्री ओलीले 3 दिन अगाडि नै आफ्नो निर्णयको विरुद्ध सर्वोच्चको फैसला आउँछ भन्ने आफूलाई जानकारी भएको नेताहरूलाई सुनाएका थिए। आफू बाहेक सबै शक्ति आफू विरुद्ध लागेका कारणले सर्वोच्चको यस्तो फैसला आएको ओलीको विश्लेषण थियो। ओलीले सबै शक्ति एक ठाउँमा उभिएको बताए पनि ती शक्ति को को हुन् भन्ने स्पष्ट खुलाएनन्। तर छिमेकी मुलुक भारत प्रतिनिधि सभा पुनर्स्थापना गर्ने खेलमा लागेको उनको आशय रहेको थियो। छलफलका सहभागी एक नेताका अनुसार प्रधानमन्त्री ओलीले सर्वोच्चको फैसला आउनु अघिल्लो दिन प्रधान सेनापति पूर्णचन्द्र थापा, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई भेट्न सर्वोच्च अदालत पुगेको पनि मन परेको रहेनछ। छलफलका क्रममा प्रधानमन्त्रीले सेनापतिको सर्वोच्च अदालतमा भएको आकस्मिक भ्रमणबारे आफू जानकार नभएको र आफूले सेनापतिलाई सर्वोच्च अदालत नपठाएको सङ्केत गरेका थिए। प्रधानमन्त्री ओलीले आफू र सरकार लोकतन्त्रमा विश्वास गर्ने भएकाले सर्वोच्च अदालतको फैसलालाई स्वीकार गर्ने तर सर्वोच्चको फैसलाको राजनीतिक समस्याको हल नहुने बताएका थिए। उनले आफूले अहिले राजीनामा नदिने भन्दै निराश नहुन आफू निकट नेता तथा कार्यकर्ताहरूलाई ढाडस दिएका थिए। केही समय अघि केक काटेर खुसियाली मनाएका उनले केही समयपछि आएको सर्वोच्चको फैसलाले प्रधानमन्त्री ओली अप्ठ्यारोमा त परेकै थिए, तर त्यो अप्ठ्यारोका कारणले आफ्ना नेता कार्यकर्तामा निराश नआओस् भन्ने उनीमा थियो, एक नेताले भने। प्रधानमन्त्री ओलीले आफूले राजीनामा नदिने भन्दै संसदको सामना गर्ने दोहोऱ्याएका थिए। त्यसको सामना गर्न उनले आफू निकट नेता तथा कार्यकर्ताहरूलाई पनि आग्रह गरेका थिए। यसैबीच सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन गर्ने सरकारको असंवैधानिक निर्णयलाई बदर गरेपछि उत्पन्न राजनीतिक अवस्थाबारे छलफल गर्न नेपाल कम्युनिस्ट पार्टी नेकपाको केपी शर्मा ओली पक्षले आफू पक्षीय स्थायी कमिटी सदस्यहरूको बैठक बोलाएको छ। बैठक प्रधानमन्त्री निवास बालुवाटारमा 11 बजे बस्ने भनिएको छ। यसअघि प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले सर्वोच्चको निर्णय बावजुद प्रधानमन्त्रीले तत्काल राजीनामा नगर्ने जानकारी दिइसकेका छन्। अदालतको निर्णयले राजनीतिक समस्या हल नगर्ने ओली पक्षको तर्क रहेको छ। प्रतिनिधि सभा विघटनको निर्णय असंवैधानिक रहेको ठहर सर्वोच्च अदालतले गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटनको सिफारिस गरेपछि त्यस सम्बन्धमा राष्ट्रपति विद्यादेवी भण्डारीले गरेका सम्पूर्ण निर्णयहरू असंवैधानिक भएको ठहर अदालतले गरेको हो। त्यस्तै 13 दिनभित्र संसदको बैठक बोलाउन अदालतले आदेश जारी गरेको छ। यसैबीच नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रचण्ड माधब पक्षले आफू निकट सांसदहरूलाई छलफलका लागि बोलाएको छ। सर्वोच्च अदालतबाट प्रतिनिधि सभा विघटन गर्ने सरकारको असंवैधानिक निर्णयलाई बदर गरेसँगै प्रचण्ड माधब पक्ष छलफलमा जुटेको हो। सांसदहरूसँगको छलफलका लागि अध्यक्षद्वय पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपाल चितवनबाट काठमाडौँ फर्किसकेका छन्। प्रमुख सचेतक देव गुरुङले आगामी रणनीति तय गर्नका लागि अनौपचारिक छलफलका लागि सांसदहरूलाई बोलाइएको हामीलाई जानकारी दिएका छन्।